सर्वप्रथम त सबैमा नमस्ते। अनि मैले हिजो भिडियो बनाएको थिएँ मेरो आमाको नागरिकता बनाएको छैन भनेर होइन। हुन त मैले योभन्दा अगाडि नै बनाएँ, तर हिजो चाहिँ मैले हारै खाएँ। अब चाहिँ मेरो आमाको नागरिकता बन्दैन भन्ने कुरो मैले आफ्नो मनबाट सोचेर मैले हिजो एउटा भिडियो बनाएको थिएँ। अनि त्यो भिडियोमा धेरैजना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले क्वेसन गर्नुभएको थियो, किन चाहिँ बनेन, कसरी चाहिँ बनेन, के कारणले बनेन, के कागज पुगेन भनेर भन्नुभएको थियो। मैले देखाइहालेँ तपाईँहरूलाई होइन, कागज हिजो मैले कागजपत्र सबै देखाएँ होइन। माइतीपट्टिकोबाट चाहिने सामानहरू पनि देखाएँ, अनि बाउपट्टिकोबाट बन्नुपर्ने सब कागजपत्रहरू पनि देखाएँ। त्यो सबै लगेर धुलीखेलमा दिँदाखेरि यो समस्या त्यो समस्या, यता भएन उता भएन, यो अझै मिलाउन बाँकी छ, यता बाँकी छ उता बाँकी छ भनेर धेरै क्वेसनहरू गर्नुभयो। ल म एउटा कुरा भने है, समस्या मेरो बाउपट्टिकोबाट भएन होइन, समस्या मेरो मम्मीपट्टिको माइतीपट्टिकोबाट भयो है। म एउटा कुरा तपाईँहरूलाई क्लियर गर्न चाहेँ, मैले बुझेको होइन, मैले जानेको यो विषयमा मैले भनौँ न अब 15 दिनको भनौँ न यो प्रोसेसिङमा मैले बुझेको जानेको कुराहरू अब तपाईँहरूलाई सेयर गर्छु। अनि किन मेरो आमाको नागरिकता बनेन भनेर म तपाईँहरूलाई सेयर गर्न चाहन्छु है त। जबसम्म छोरी मान्छे आफ्नो आमा बाउको घरमा बस्छ, आमा बाउको घरमा हुर्किन्छ र 18 वर्ष पुगेपछि त्यो कर्तव्य, छोरीको नागरिकता बनाइदिने कर्तव्य भनेको बाउ आमाको हुन्छ है। जब छोरी आफ्नो घर छोडेर बिहे गरेर बिदाई भएर आफ्नो बुढाकोमा जान्छ, त्यसपछिको कर्तव्य भनेको बुढाको हुन्छ, नागरिकता बनाइदिने होइन। र मलाई एउटा कुरा मलाई सोध्न मन लाग्यो तपाईँहरूलाई होइन, मैले त केही बुझिनँ यसमा, म त अब यो कुरामा एकदम अब सुन्ने भएँ, त्यही भएर तपाईँहरूलाई सेयर गर्न चाहेँ। तपाईँहरूले जानेको बुझेको कुराहरूलाई कमेन्टमा गरिदिनु, यो भिडियोलाई पनि सेयर गरिदिनु है। मेरै मम्मीको केसलाई लिएर अब मेरो मम्मीको नागरिकता त मेरो बाउकोबाट बन्ने हो नि त होइन। मेरो बाउको त त्यहाँ कुनै पनि भनौँ, मेरो बाउको त त्यहाँ महत्वै भएन क्या। मेरो बाउ हुनु नहुनु केही मतलबै छैन त्यहाँ होइन। किनभने नागरिकता लिने मेरो बाउको साइडबाट, मेरो बाउले दिने नागरिकता काभ्रेबाट, तर त्यहाँ मेरो बाउ हुनु र नहुनुको कुनै मतलबै भएन क्या। सबै कागजपत्रहरू त्यो तिम्रो सबै माइतीबाट लिएर आ भनेर भन्न थाल्यो त्यहाँ धुलीखेलको मान्छेले। ल सपोजली मेरो मम्मीको ल बच्चामै कोही छैन रे, आमा पनि छैन बाउ पनि छैन, अब यताउति भयो अरे, ल अनाथ भयो अरे होइन, मेरो मम्मीको साइडबाट कोही पनि छैन अरे भने त्यस्तो बेलामा चाहिँ यो भनौँ न मेरो बाउको साइडबाट कसरी नागरिकता बनाइदिने क्या हो। अहिले यो केस मलाई यही भयो है। मैले धुलीखेलमा सबै प्रमाणपत्रहरू लिएर सबै डकुमेन्ट्सहरू लिएर गएँ होइन, सबै डकुमेन्ट्सहरू लिएर गएँ मैले, मेरो मम्मीको साइडबाट पनि मेरो बाउको साइडबाट पनि लगेर सबै डकुमेन्ट्स लगेर त्यहाँ पेस गरिदिएँ मैले धुलीखेल जिल्ला प्रशासनमा। मैले लगेर सिडिओमा पेस गरिदिएँ, सिडिओले यता रिफर गरिदियो, त्यहाँ गएर मेरो यताउति भएन भनेर हरेक प्रब्लमहरू देखाइदियो मलाई। ल ठिक छ, मैले मानेँ होइन, मेरो आमाको साइडबाट प्रब्लम भयो होइन, समस्या आयो, मैले मानेँ। तर यो मेरो जस्तो केस त धेरैको होला यो नेपालमा, नेपाल अधिराज्यभरि धेरैको होला क्या। इफ बुढाले दिनुपर्ने नागरिकता तर डकुमेन्ट सबै पर्याप्त माइतीबाट ल्याउनु पर्यो भने ल हुनेले त ल्याउला, अब नहुने माइतीबाट आफन्तजन कोही छैन, आमा बाउ छैन, इष्टमित्र छैन, दाजुभाइ कोही छैन, ऊ एक्लो छ भने त्यस्तो बेला गर्ने चाहिँ के, कहाँ धाउने, कहाँ गएर कसलाई भन्ने, कसलाई गएर ढोक्ने, कसलाई गएर के गर्ने, त्यस्तो अवस्थामा त के चाहिँ गर्ने? अब त्यो अवस्थामा चाहिँ के नागरिकता नबनाउने? अब इफ माइतबाट कुनै छोरी मान्छेले माइतबाट आफ्नो माइतबाट केही कुराहरू ल्याउन सकेन, उसको त्यहाँ कोही छैन होइन, सानोमै अब आमा बाउ मर्यो, आमा बाउ बित्नुभयो, अब दाजुभाइहरू हुनुहुन्न भने त्यस्तो समयमा चाहिँ गर्ने के? छोरी मान्छेहरूले कहाँबाट ल्याउनु त्यो प्रमाण, कहाँबाट ल्याउनु त्यो डकुमेन्ट्स, कहाँ लगेर पेस गर्ने? अनि त्यसको मतलब चाहिँ कुनै अब जसको माइतपट्टि केही छैन भने उसको चाहिँ के नागरिकता बन्दैन भन्ने भयो यो नेपालमा होइन। मेरो पनि त्यही भयो होला। अब मेरो मम्मीले माइतपट्टिबाट ल्याउन केही पनि सक्दैन, टु बी अनेस्ट है। म सिधा कुरा प्रष्ट विचार, मलाई धुलीखेलमा माइतपट्टिबाट यो यो लिएर त्यो त्यो लिएर यता उति भनेर भन्यो है, जन्मेको पुर्खौली भनौँ यताउतिबाट सबै कुराहरू प्रुफ गरेर लिएर भन्यो। जबकि अब मैले प्रुफ यहाँ काठमाडौँबाटै गरेर लिएर आइसकेको थिएँ। काठमाडौँबाट सबै कुराहरू प्रमाणपत्रहरू, जन्म प्रमाणित, नाता प्रमाणित सबै यताउति गरेर लिएर आउँदा पनि धुलीखेलले बनाइदिएन भनेपछि अब धुलीखेलले अब तिम्रो पुर्खौली घरमा जा, तिम्रो उहाँ जा, त्यहाँ गएर मान्छे उठा, त्यहाँ गएर तिम्रो जन्म प्रमाणित गरेर लिएर यता गरेर लिएर उता, अब कहाँ त्यो मरिसकेको मान्छेलाई मैले गएर खोजेर ल्याउने? अब त्यो हुन नसक्ने कुरा होइन यो हो, यही भयो होला। अब म एउटा क्वेसन के गर्न चाहेँ भने, इफ माइत अब छोरी मान्छेको माइतपट्टि आफ्नो आमा बाउ छैन, आमा बाउ हुनुहुन्न, दाजुभाइ हुनुहुन्न होइन, इष्टमित्र आफन्तजन हुनुहुन्न भने त्यो बेलामा छोरी मान्छेहरूले के चाहिँ गर्ने, कहाँबाट ल्याउने प्रमाणहरू, कहाँबाट ल्याउने डकुमेन्टहरू? ल यो कुरा मैले हरेक जिल्लाको सिडिओलाई मैले गर्न चाहेँ है त। नमस्ते, जय नेपाल।